मैले थोरै कुरा राख्न गएँ र विशेष गरेर यो नेपालको बारे हो र नेपालमा राजनीति गर्ने नेताहरू छ र नेपाली समाज र जनताहरू पनि छ हैन। तर नेपाली समाज र जनतालाई नेताहरूले के दियो भन्दाखेरि गफ मात्र दिएको छ। तब हामीले अहिलेसम्म बुझेको छ है। र नेताहरू भनेको चाहिँ दादागिरी देखाउने हुँदो रहेछ हैन। आफ्नो पकडमा सबै प्रशासन पनि आफ्नोमा राख्ने अनि आफूले जहाँ जहाँ भने त्यहाँ खटाउने अनि आफूलाई सुरक्षा दिने, देश विकासको निर्माणको लागि कहीँ लगानी गर्दैन हो। प्रशासनहरू भने त तपाईँको त देशको सुरक्षाको लागि हो नि। आर्मीहरू, सशस्त्रहरू, पुलिसहरू भनेको तपाईँको जनताको सुरक्षाको लागि हो। तर यो देशमा पुलिस प्रशासनले न जनताको सुरक्षा गरेको छ, न आर्मी सशस्त्रहरूले देशको सीमाको रक्षा गरेको छ। यहाँ त केवल नेताहरूको मात्रै तपाईँको चाहिँ रक्षा गरेको देखिन्छ। र देशमा नेताहरूले पनि तपाईँको अहिलेसम्म कुनै विकास पनि नगर्ने, आफ्नो हुँदो मात्रै गर्ने, आफूलाई जति सक्छ त्यति अर्थतन्त्र आर्थिकहरू पैसाहरू कलेक्सन गर्ने आफ्नै लागि र आफ्नो परिवार र नातागोताको लागि मात्रै त्यो अर्थतन्त्र आर्थिक पैसाहरू सङ्कलन गर्ने र उनीहरू मात्रै शक्तिशाली, धनी र पावरफुल भएर बस्ने र दादागिरी देखाएर बस्ने। र यिनीहरूको नेताहरूको मैले देखेको र नेपाली समाजले देखेको के छ भने आजसम्म दादागिरी देखाउने, जनताहरूलाई थर्काउने र पेल्ने, मार्ने, मराउने यो खालको खेलभन्दा यो नेताहरूको खेल अहिलेसम्म देखिएन। र यो देशमा के गरे यिनीहरूले? तपाईँहरू जवाब दिन सक्नुहुन्छ नेताजीहरू? के गर्नु तपाईँहरूले? यो देशमा कलकारखाना उद्योग खोलेर नेपाली समाजका जनताहरूलाई यहाँनिर रोजगार दिनुभयो? दिनुभएको छैन। त्यसले गर्दाखेरि अब तपाईँहरूको यो कन्सेप्ट, यो दिमाग सही ट्र्याकमा आउनुपर्छ र तपाईँहरूले नेतृत्व गर्छ नेता भनेर दादागिरी देखाएर मात्रै हिँड्ने होइन। यो देशमा तपाईँहरूले अब कलकारखाना उद्योग खोलेर नेपाली समाजका जनताहरूलाई दिनुपर्छ। सक्ने हिम्मत छ भने दिनुहोस्, सक्नुहुन्न भने तपाईँहरू देश छाडेर जानुहोस्, तपाईँ यो देश छोडेर जानुहोस्। तपाईँहरू बुझ्नु, यो नेपाल देशमा तपाईँहरू जस्तो विकास निर्माण गरेर नेपाली समाज जनतालाई सुख र समृद्धि दिने मान्छेहरू 101 छ। यो कुरो तपाईँलाई हेक्का राख्नु होला दिमागमा, यो कुरो यथार्थ सत्य कुरो हो। सक्नुहुन्छ भने यो देशमा कलकारखाना उद्योग खोल्नुहोस्, कृषि उत्पादन गरेर नेपाली समाज जनतालाई जोड्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँहरू सबले यो देश छोडेर जानुहोस्। यो कुरो एकदम लेखेर तपाईँहरूको दिमागभित्र क्याच गरेर राख्नु होला। यो मैले यथार्थ कुरो भनेको कि नेपाली जनता र समाजको हितकोमा तपाईँहरू काम गर्न सक्नुहुन्न भने तपाईँहरू के को लागि नेता? के को लागि नेता? याद छ? के को लागि नेता? दिमाग लाउनु है, मैले राम्रो कुरो भन्दै रहेको। यदि बस कि तपाईँहरूले यो देशमा बस्नुहुन्छ र नेपाली समाज र जनताको लागि हितमा गर्नुहुन्छ, देश विकास गर्नुहुन्छ, समाजको लागि विकास गर्नुहुन्छ, यो देशको कलकारखाना उद्योग खोल्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँहरू बगमबुसे गफ गरेर यहाँ नबस्नुहोस् है कोही पनि। यो चाहिँ खबरदारी हो जनताहरूको है। मैले खबरदारी गरिरहेको छु यो नेता बनाउँदाहरूलाई, नत्र भने राम्रो काम गरेर अगाडि बढ्नु, नत्र भने ठिक हुनेवाला छैन नि। कन्सेप्ट र दिमाग लाएर चाहिँ अलिकति राम्रो भिजन बनाएर अगाडि बढ्नु होला, नेपाली समाज जनतालाई रोजगार दिनु होला है। हामी बेरोजगार भइरहेको छौँ, खबरदार खबरदार, हामी बेरोजगार भइरहेको छौँ। त्यसले गर्दाखेरिमा हामी खबरदारीको साथ जनताहरूलाई हामीले भनिरहेको छौँ कि यो देशको कलकारखाना उद्योग गर्नुपर्छ। नेता मात्रै भएर हुँदैन नि, नेता मात्रै भएर हुँदैन है। यो कुरो ख्याल गर्नु होला। र तपाईँहरूलाई मैले यति भन्न चाहेँ, तिमीहरूको दिमाग, तपाईँहरूको दिमाग तुरन्तै होसमा आओस् र यो देशमा विकास निर्माणमा अगाडि बढ्नु होला, यो देश कलकारखाना उद्योग खोल्नु होला र नेपाली समाज जनतालाई त्यहाँ जोड्नु होला। कृषि उत्पादन गरेर खाली भूमिहरूमा खनजोत गरेर उत्पादन गरेर नेपाली समाज जनतालाई त्यहाँ जोड्नु होला। कम्तीमा तपाईँले नियम कानुन बनाएर भन्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।